जत्तिकै हात मिलाउँ। धेरै धेरै धन्यवाद। धेरै नगर्नु हुत्तिन सक्छ नि। तपाईँको यस्तो कहाँ कागज छ त्यहाँनिर? मैले त कतिले धेरै पढेको स्वास्नी बिहे गरेको भने त पढाइमै चन्द्रग्रहण लागेको रहेछ।
तिम्रो त्यो सूर्यग्रहण लागेको छ नि। अनुहार हेर न, थुतुनो हेर्दाखेरि उहाँ खग्रास ग्रहण लागे जस्तो छ। जमानामा मलाई यस्ता ह्यान्डसम ह्यान्डसमहरूले पछ्याएका थिए कि मेरो आँखा फुट्यो नि, बुद्धि यस्ता ठाउँ आउनु पर्यो। हेर्नु ऊ पाल पनि ऊ यस्तो ल हेरी त ठ्याक्कै खिड्की हालेको जस्तो टक्क डोरी बाटेर
ओ ठ्याक्कै गुन्द्रुकको जस्तो, ठ्याक्कै एकदम यस्तै हो।
भन न गुन्द्रुक, तिम्रो भाषा त त्यही त भन्छ नि। टक्क यसरी बाटेर सर्लक्क लामो कपाल सर्र गरेर कालो चस्मा लक्क यसरी लगाएर यत्रो हिल्लाएर टक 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 गर्दै घरबाट बाहिर निस्किँदा त सलमान खान ल भने म त सलमान खान जस्ता ह्यान्डसम ह्यान्डसम केटाहरूले हेरेर कुटुक्क थुक्नु ल पक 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 ढल्थे। त्यस्तो थियो मेरो सुन्दरता देखेर, त्यस्तो थियो क्या उनीहरूलाई।
हो, त्यो बीबीसी र नेसनल जियोग्राफीले पनि देखाइरहेको थियो, सुँगुरहरू पक्लक पक्लक ढले, तिम्रै सुन्दरता देखेर रहेछ। हो, खतरै सुन्दरता हो।
धुर बढी नबोल है भविष्यको हुनेवाला हिरोइनलाई।
ए आमा, म कहाँ गएर हाल फाल्नु गएको थिएँ त भविष्यको हुनेवाला हिरोइन होइन त। तँलाई कसले फिल्ममा हिरोइन लिन्छ?
लिन्छ होइन लिसाको।
कुन फिल्ममा?
म फिल्मको हिरोइनी भएको थाहा छैन तिमीलाई?
कुन फिल्म?
आउनै बाँकी छ के धुर्मु सुन्तलीले बनाएको फिल्म छैन सेन्टी भाइरस भन्ने हो। यो फागुन 9 गते हल हलमा आउँदैछ।
नामै त सेन्टी भाइरस रहेछ। कतिजना सेन्टी फ्ल्याट खाने, त्यही माथि पनि भाइरस राम्रै हो। होइन त कसरी हिरोइन भाइस त्यो फिल्ममा? न हाइट छ, न जिउडाल छ, न रूप छ, न रङ्ग छ, कसरी हिरोइन भाइस?
धेरै हेरफेर नबोल है भनिदिएको छु नि मैले। यता सुन न, हिरोनी हुनलाई अनुहार जिउडाल हाइट केही चाहिँदैन के।
अनि के चाहिन्छ त?
अब यत्रा मान्छेहरूको अगाडि कसरी भन्यो आफै बुझ।
मेरी आमा, यो च्याखुरी त भित्रभित्रै बिग्री पो सकेकी रहेछ। पुलिस सर, यसलाई सभामुखलाई थुने जस्तो लगेर दुईचोटि थुनिदिउँ त, थुनिदिउँ त हजुर, यसलाई थुनिदिनु पर्यो यसलाई।
उहाँले कहाँ मलाई थुन्नुहुन्छ? अघि म टक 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 हिँड्दाखेरि पुग्लुक पुग्लुक ढल्ने भनेको थिएँ नि, उहाँ नै त हो।
मेरी आमा, उहाँको त उमेर छ नि, किन कपाल फुलो भन्ने त कुरो यस्तो पो रहेछ त। माथिबाट अनेक सोर्स लगाएर बिचरा यहाँ बागलुङमा सरुवा हुनुभएको रहेछ। यो अर्काकी स्वास्नी ताक्नुभन्दा देशमा अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेछन्, तिनीहरूलाई कारवाही गरौँ। यो बाटो नबनाउने भाग्ने ठेकदारहरूलाई च्याप्प समाउँदै भित्र झ्यालखानामा हालौँ। दिनदाडे हाम्रा महिला दिदीबहिनीहरू बलात्कृत भइरहेछन्, महिला दिदीबहिनीलाई बलात्कार गर्ने बलात्कारीहरूलाई भाटे कारवाही गरौँ। जनताको सेवा गर्नु पर्यो क्या, जनताको सेवा।
जनताको सेवा गर्नलाई नै खटिनु भएको हो उहाँहरू धुर्मु, अन्यथा नसोध। उहाँहरूको काम भनेकै भ्रष्टाचारी, दलाल, तस्कर, यी भनिन्छ नि ठुला माछा सानो माछा सबैलाई समात्नको लागि नै खडा गरे हो। समात्नु हुन्छ, कारबाहीको लागि भनेर जेलमा लगेर कोच्दा कोच्दै 2 मिनट पनि हुन पाउँदैन, माथिबाट टक्क आदेश आउँछ, फोन आउँछ, फलानु मेरो मान्छे हो छोडिदियो। अनि उहाँहरूले के गर्छ? छोड्नु परेन। कमसे कम त्यस्ता अपराधीहरूलाई नियन्त्रण गर्नको लागि, भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि, सबै चिजको नियन्त्रण गर्नको लागि उहाँहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न पनि त दिनु पर्यो नि त।
तिम्रो मतलब राजनीतिक हस्तक्षेप हुनु भएन भन्ने होइन त? हो, राजनीतिक हस्तक्षेपको कारणले पुलिस प्रशासनदेखि देशका यस्ता निकायहरूलाई अबबाट छुटकारा दिने मात्रै अपराधी उन्मूलन हुन्छ, अपराध उन्मूलन हुन्छ।
हो, अपराध उन्मूलन हुन्छ। पहिलोचोटि चाहिँ अपराधी समात्नु पर्दा चाहिँ तिमीलाई समात्नुपर्छ।
ए यसको त पुरै पुलिससँग सेटिङ रहेछ नि। मलाई पो समात्नु पर्छ भन्छ।
पर्सि ल पर्सि मिलाइसकेँ कुरो मैले। पर्सि
पर्सि
तिमी के पर्सि भनेर तर्सिनु पर्दैन। उहाँ घरमा भैँसी ब्याएको थियो, बेगती खाना आउनु पर्ला जस्तो छ भन्नुभएको थियो नि, पर्सि आउनु ल भने नि। तिम्रो त खालि मसँग शङ्का गर्ने मात्रै बानी छ कि। म यसो सोध्छु होइन, यो मेरो घरमा मात्रै हो कि हजुरहरू कहाँ पनि यस्तै हुन्छ कि फेरि आले हजुरको घरमा त्यस्तै हो? के गर्ने होला, एक मुष्ट महिला दिदी पनि सबैजना मिलेर तल आउनु पर्ने हो के? केही गर्ने हुँदैन, सिधै शङ्का ल। हामी नारीहरू चाहिँ पति परमेश्वर भगवान हुनुहुन्छ भनौँ। पतिको नाउँबाट आफ्नो नाम राख्दाखेरि कति खुसीले छाती ढक्क फुल्छ। पतिहरूलाई शङ्का भन्दा केही छैन। म त हेर्छु पतिव्रत नारी, म जहिले त्यही भनेर बसिरहेको छु, पति परमेश्वर भनेर। बरु तिमी चाहिँ अनुहार हेर्दै अर्काको स्वास्नी ताक्ला जस्तो छ,
ताक्ला अनुहार हेर्दै अर्काको स्वास्नी उडाउला जस्तो छ भन्न मात्र भयो।
उडाउलै त
आफ्नो स्वास्नी त कसरी उडाउनु, उडाउने नै अर्काकी स्वास्नी त हो नि। पहिला पहिला अर्काकी छोरी उडाउँथे, अहिले चाहिँ अर्काकी स्वास्नी उडाउने चलन आइरहेछ। होस पुर्याउनु पर्छ है दिदीहरूले, होस पुर्याउनु, उडाउला नि फेरि।
ए
के उडाउला नि फेरि।
त्यही त, बल्ल बल्ल भेट्दा पनि किन माया गर्दैन मलाई भनेर नजरै अर्काको स्वास्नीतिर छ, अनि कहाँबाट हुन्छ त? पहिला पहिला मलाई भेट्नै हुँदैन थियो, गालामा गर्सिन्थ्यो, तिम्रो स्याउ जस्तो गाला, तिम्रो पिपल पाते हो। अहिले त
के अरे गालामा मै खाएन भन्ने होइन तैँले। बरु त भैँसीको मही खायो भने तागत आउला, मही खाएन भने। अब त्यो आँप खायो भने भिटामिन ए पाइन्छ, सुन्तला खायो भने भिटामिन सी पाइन्छ। त्यो गालाबाट के पाइन्छ? गालाबाट के पाइन्छ?
भिटामिन एल पाइन्छ नि,
भिटामिन एल भने चाहिँ के फेरि? भिटामिन एल भने चाहिँ के?
भिटामिन लभ, भिटामिन लिपस्टिक सबै हुन्छ के त्यसमा।
हो, त्यही लिपस्टिकको कारणले मैले त्यतातिर ध्यान नदिएको। घरको काम सिनको भात छैन, उपर खुट्टी लगाएको छ, ऐना हेरेको छ, लिपस्टिक घसेको छ, भात पकाउनलाई माथि भात पकायो, फेसबुक चलाउन बसेको छ। अहिले त सबभन्दा त्यो गाह्रो टिकटक, त्यो बचिएको छोरो टिकटक।
झन्डै बिर्सेँ मैले। आउँछ यत्रो मान्छेहरू भएको बेला हेर त, यत्रो सम्मान पाएको बेलामा, यत्रो मास भएको बेलामा एउटा टिकटक बनाउने ल।
होइन, मेरो स्वास्नी मात्रै सरिएकी हो कि अरूका स्वास्नी पनि यस्तै हुन्छन्?
यता हेर न एउटा टिकटक के सबैका त्यस्तै हुन् के, अरूले भन्दैन म भन्छु त्यति मात्रै हो।
मलाई अघिदेखि सरेर बसिरहेको थिएँ, मलाई एकदम लाटो रिस उठ्दा पनि म चुपै लागेर बसिरहेको थिएँ। अब त सिटिस् तँलाई काठमाडौँमा जन्मेर गलकोटमा मर्न लेखेर छ, मलाई मरिहेला। छोरो कि क्या हो? छोरो कि? मेरो यो लाटो रिक्सा गाडीको इन्जिन उस्तै छ भने स्वात्तै तातिन्छ, खत्तै छ। रिसासी हेलो कान्छी I love you. यो स्वास्नी भन्ने जात यस्तै हो, हुँदा पनि गाह्रो नहुँदा पनि गाह्रो भन्ने। बोको कराउनु पनि आउँदैन। मेरो कालु, मेरो बाबा।
पखन भरे घरमा कुकर भेट्दाखेरि यत्रो मान्छेहरूको अगाडि जे पाइ त्यही बोलेको छ। नारी इज्जत त कहिल्यै गर्नु छैन। तिमीलाई थाहा छ कि छैन अहिलेको जमानामा भने नारी पुरुष बराबर हो भनेर?
ए नारी पुरुष बराबर हो, नारी पुरुष बराबर।
तिमीले हेर्न पाउँछौ बराबर हो,
यता
हो कि होइन भन्नुहोस् त? नारी पुरुष बराबर हो कि होइन? देख्यौ किन
हो, यता यता, यही हो नारी पुरुष बराबर। मान्छे भुइँमा हराउन लायक जति छैन नारी पुरुष बराबर।
मैले हाइटले भने हो, क्षमताले भने, विचारले भने, उसको सोचले भने
ए विचारले, क्षमताले, सोचले नारी पुरुष बराबर।
हो त, बराबर हो।
ल नारी पुरुष हो भनेदेखि आजबाट काम बाँडफाँड गरेर हेरौँ नारी पुरुष बराबर हो कि रहेन चाहिँ यहीँबाट थाहा हुन्छ। ल तिम्रो काम मैले गर्ने, मेरो काम तिमीले गर्ने।
ठिक छ, ल
आजबाट तिमी पुरुष, म महिला।
ल ठिक छ, ल हो त, ल हो,
ल एग्री, ल ल डन, धन्यवाद। ल डन, आजबाट तिमी पुरुष, म महिला। ल ल
ल हेरौँ न म पनि
ल
सक्या सक्या हो मलाई त।
ल है, अब तपाईँ पनि आजबाट महिला है। जन्डिस लगाएको टी सर्ट लाएर हुँदैन, भरे घरमा जाँदाखेरि स्वास्नीले कहाँबाट आइमै आइछ भन्छ।
छिटो छिटो
ल आजबाट चाहिँ ठ्याक्कै अब महिला भयो। छोड है, यहाँ महिला आएँ फेरि।
अब बराबर त भनियो, पुरुष कसरी बन्ने? पहिला यसो पनि गर्छन् क्या, खैनी मोल्नु पर्यो पहिला, यसरी उपर खुट्टी लाउने है। यस्तो टर्रो किड्नी कसरी खान्छन् हौ केटा मान्छेहरूले? अब के गर्नुपर्छ पुरुष बन्न? यो धोती चोलो त फेर्नु पर्यो, कहाँबाट फेर्ने? उता फर्किनु त। ल अब उतै फर्किनु भने नै मान्नुहुन्न तपाईँहरू। आइडिया बल्ल केटा भयो। अलिअलि त राख्नु पर्यो, नारी पुरुष बराबर भने नि अघि। अच्छा यो सुन्तली बोलेर त हुँदैन त, केटा मान्छे कसरी बोल्ने अब? आवाज नि डरै आएको, धुरुमुसेला बेला बेला थर्काको आवाज हो कि। अब यसरी बस्ने हो, हेरौँ त अब कसरी सुन्तली बन्दो रहेछ त्यो। स्वास्नी, ए स्वास्नी, होइन कहाँ मरेछ
हजुर हजुर
यता आऊ, चिया पाकेर अझै
ल्याउँदैछु ल्याउँदैछु।
कति बेर लाग्यो एउटा चिया ल्याउनलाई पनि।
कस्तो गाह्रो हुने रहेछ के, बाटो छोड्नु न, कस्तो गाह्रो हुने रहेछ के। मलाई त त्यत्तिकै स्या स्या बढी जस्तो है, दम बढी जस्तो के भएको यस्तो। अब यो माइत जान पनि कस्तो लाज हुने होला, कस्तो गाह्रो हुने रहेछ मलाई त, कस्तो गाह्रो हुने रहेछ।
हेर्दा हेर्दा
चिया भनेपछि होइन, लिस्यो
एउटा चिया बनाउन यत्रो टाइम लाग्छ।
त्यहाँ नि ग्यास ठ्यास
दिउँ अहिले भयो भयो, यहाँ वाक्क गर्ने होइन, पहिले आन्द्रा भुँडी निक्लिन्छ अनि थाहा हुन्छ। खै चिया यता
लिस्यो
कि त हाले नि,
कागती छैन,
त्यत्रो कागती छ त कहाँ गयो?
जिउले माग्दो रहेछ क्या यस्तो बेलामा। घरले ल्याएको माटै खाइदियो भने
अर्को खायो भइगयो नि।
मेरो त यहाँ, मेरो त जुम्लिया छ जस्तो लागिरहेको छ मलाई। हिजो राति है, राति सुतेको बेलामा त त्यो बच्चाको हातले घाँटीमा ख्यास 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 गर्यो भने त्यो ठुलो चाहिँ नि भित्रबाट हात छिराएको रहेछ कि, ठुलो चाहिँ ठ्याक्कै हजुरकै अनुहारको परेको छ।
सानो चाहिँ कसको, छिमेकीको?
होइन पुलिस दाइ होइन,
ए भनेपछि त्यो ठुलो पनि मेरो होइन, प्रमाणित भइसक्यो।
पर्सि है, पर्सि घरमा भैँसी ब्याएर यो बिगौती खाँदैन भनेर भन्नुभएको थियो, अनि त्यही भएर पर्सि भन्यो। आज अब त्यो यो कत्रो यहाँ यत्रो भारी बोकिरहेको छ, ख्याच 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 हाँस्यो।
फिर्ती हालेर बोक्न सकेकी छुइनँ। पहिला त बोकिन् होला, अहिले दोस्रोचोटि बोक्न सकेकी छु। अब आज चाहिँ त्यो गाइनोको डाक्टरले बोलाएको छ है, हजुर जाउँ न गाइनोको डाक्टर
ए पर्दैन,
जाउँ न भने उहाँ डाक्टरले भित्र लगेर मलाई टर्च बाल्छ। जाउँ।
किन जानु पर्यो त्यो गाइने साइने कहाँ? यहाँ हातको गरेर फुत्ता पाइदेऊ न।
हाँच्यु गरेर फुत्ता पाउनलाई मुसाको बच्चा हो र मान्छेको बच्चा हो? जाउँ न।
खै छोडा, तिम्रो शल्यक्रिया मै गरिदिन्छु।
यहाँ नगरिस्यो भने फेरि बच्चा चुइन सक्छ क्या, नगरिस्यो भने बच्चा चुइन सक्छ क्या, लाज मर्दो हात फेरि बच्चा चुइन सक्छ क्या,
कसरी चाहिँ
पछाडि गाँठो पारेको छ। बिस्तारै डाकाले दरै बाँधेर मऱ्यो कि क्या।
ल भयो त, मेरो सपिङदानी ब्यागमा बोकेर मरेर छ,
अब
काम नपाएको। यति सजिलो छ पेट बोक्नलाई? तिमीले त्यति सजिलो सोचेका छौ? जतिखेरै केटी मान्छेलाई हेप्या छ हेप्या छ, के हेरे नि?
निकै दादागिरी देखाइ सुन्छ नि तँले, म अहिले यहीँ गायब बनाइदिन सक्छु, तँलाई यहीँ गायब पारिदिन सक्छु, म
यो यत्रो मान्छेको अगाडि मलाई यी गायब बनाउने तिमीले कसरी गायब पार्छौ मलाई?
यहीँ गायब पारिदिन सक्छु।
कसरी गायब पार्छौ?
जसरी वाइट बडी काण्ड गायब भयो त्यसरी नै तँलाई गायब पारिदिन सक्छु। जसरी 33.5 किलोको सुन काण्ड गायब भयो तँलाई त्यसरी नै गायब पारिदिन सक्छु। जसरी बालुवाटारको जग्गा गायब भयो त्यसरी नै गायब पारिदिन सक्छु। नेपालमा मान्छे गायब पार्नलाई गाह्रो छैन सुन्तली, जहाँको त्यही ठाउँको ठाउँ गायब पार्न सकिन्छ। सबै कुरा सेटिङ भएर। त्यसैले दादागिरी नदेखा सुन्तली।
होइन, तिमी पनि त्यतैतिर मिलेका छौ कि क्या हो? मलाई तिमीसँग बस्नु छैन अब। म तिमीसँग हेर एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, तिमी जस्तो श्रीमान चाहिँदैन मलाई।
हो खोज्या हो, म को छिमेकी छेस, गलकोटको दादा हो, होस पुरा कुराकानी गर्ने गर, गलकोटको दादा।
हो को हुन्छ गलकोटको दादा? अहिले ऊ गलकोटका दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा।
आइज सिङ्गल सिङ्गल आइज, सिङ्गल सिङ्गल, यहाँ छोरो मात्रै हेर्दा सिङ्गल सिङ्गल आइज।
के भन्यो अरे? के अरे?
डर लागिरहेको छ मलाई। हो ल सिङ्गल सिङ्गल आइज,
हो तिमी खोज्याउ के अरे?
हो हो ल सिङ्गल, यहाँ छोरो मात्रै हेर्नु के हुँदैन, छोरो मात्रै हेर्नु, जे भन्यो त्यही थपक्क मान्छे। मैले छ भन्ने के छ यो।
बढी हुँदैन के? चुप लागेर बस।
तर हेर सिन्चली, यो झगडा गर्नु चाहिँ राम्रो होइन सिन्चली, यो झगडा गर्नु चाहिँ राम्रो होइन। तिमी र म मिलेर बस्नुपर्छ सुन्तली। आज हामीले झगडा गर्दाखेरि फाइदा कसलाई हुन्छ? छिमेकीलाई हुन्छ। हामी झगडा गऱ्यौँ भने रमाउँछ को? छिमेकी रमाउँछ। आज हाम्रो आन्तरिक झगडाको कारणले छिमेकीले सिमाना मिचिरहेको छ सुन्तली, झगडाको कारणले। आज लिपुलेख र कालापानी हाम्रै आफ्नै मातृभूमि पनि वर्षौँदेखि हामी कुर्सीका लागि तानातान गऱ्यौँ, स्वार्थका लागि अगाडि बढ्यौँ। आफ्नो मातृभूमि आफ्नो देश घुमिरहँदा पनि हामी सत्ताको लोभले कुर्सी कहिले पनि नछा। पहिला सुरुवात गर्नुपर्छ त घरबाटै सुरुवात गर्नुपर्छ। घर मिल्यो भने समाज मिल्छ, समाज मिल्यो भने जिल्ला मिल्छ, जिल्ला मिल्यो भने सिङ्गो देश मिल्छ सुन्तली। त्यसैले पहिला हामी मिल्नुपर्छ, आफू आत्मनिर्भर हुनुपर्छ, आफू सबल हुनुपर्छ। अनि विदेशका लागि पनि सबैजना एकजुट भएर लागौँ, नत्र नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे।
रहौँला कहाँ नेपालै